नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। सम्पत्ति शुद्धिकरणको अभियोगमा पक्राउ परेका पूर्व अर्थमन्त्री विष्णु पौडेललाई अदालतमा पेश, 20 दिन थुनामा राख्न माग, अदालतको निर्णय आउन बाँकी। बुटवलमा नमुना कृषि र पशुपालन फार्म बढ्दै, अध्ययन अवलोकनका लागि विभिन्न क्षेत्रका विज्ञ र कृषि समूह आउँदै, नयाँ प्रविधि सिक्दै। चालु आर्थिक वर्षको 11 महिनामा झन्डै 19 खर्ब रुपियाँको आयात, निर्यात जम्मा 2 खर्ब 77 अर्ब रुपियाँ, व्यापार घाटा 16 खर्ब 16 अर्ब। प्यालेस्टाइनी बालबालिका सुरक्षित र दुर्व्यवहारको उच्च जोखिममा, गाजा र वेस्ट ब्याङ्कमा कब्जा गरिएका बालबालिकाको अवस्थाबारे अध्ययन। र फिफा विश्वकप 2026 समूह एल अन्तर्गत इङ्ल्यान्ड र घानाबीच रोमाञ्चक भिडन्त हुँदै, दुवैको तयारी तीव्र।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब समाचार विस्तारमा। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई अदालत पेश गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेललाई मंगलबार विशेष अदालतमा उपस्थित गराएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा सुर्खेत प्रहरीले पौडेललाई पक्राउ गरेर माइक्रोबसमा राखेर मंगलबार काठमाडौँ ल्याएको थियो। पौडेल एमालेको आन्तरिक चुनावी समीक्षा एवं सङ्गठन पुनर्गठन कार्यक्रमका लागि आइतबार सुर्खेत पुग्नु भएको थियो। सोही समयमा जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट खटिएको प्रहरीको टोलीले उहाँलाई पक्राउ गरेको थियो। नेकपा एमाले पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको पक्राउ गैर न्यायिक र प्रतिशोधपूर्ण भनेको छ। किन एमाले प्रतिशोधपूर्ण भन्यो? एक रिपोर्ट।
नेकपा एमाले पूर्व मन्त्री तथा पार्टी उपाध्यक्ष विष्णु पौडेललाई सरकारले अपमान गर्ने हिसाबले पक्राउ गरेको भन्दै आपत्ति जनाएको छ। मंगलबार पार्टी मुख्यालय च्यासलमा बसेको पार्टी संसदीय दलको बैठकले पौडेलको पक्राउ गैर न्यायिक र विधिको शासन विपरीत रहेको निष्कर्ष समेत निकालेको छ। पौडेललाई सुर्खेतबाट गैर राजनीतिक, गैर न्यायिक र प्रतिशोधपूर्ण ढंगले पक्राउ गरेको भन्दै सरकारको बरखिलाफ समेत गरेको छ। एमाले संसदीय दलका प्रमुख सचेतक एन बहादुर महरले नेकपा एमाले उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई जसरी अपमानपूर्ण ढंगले पक्राउ गरियो त्यो गैरन्यायिक भएको निष्कर्ष निकालेको बताउनुभयो। महरका अनुसार पौडेलसँग पिएसओ छ, उहाँ राज्यको सम्पर्क र खबरमा हुनुहुन्छ। आज काठमाडौँ आउँदै हुनुहुन्थ्यो। त्यो कुरा थाहा भई भई राज्यले दुःख दिने हिसाबले रातारात सार्वजनिक यातायातको माध्यमबाट जसरी काठमाडौँ ल्याउने काम गरियो त्यो गैरन्यायिक र गैरकानुनी छ। यो कानुनी राज्य र विधिको शासनको बरखिलाफमा छ। यो पक्राउको एमाले संसदीय दलले घोर विरोध र भर्सना गरेको छ। बिना शर्त अविलम्ब रिहाईको माग एमाले बैठकले गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवलमा नमुना कृषि र पशुपालन फार्म बढ्दै गएका छन्, जसको अध्ययन अवलोकनका लागि विभिन्न क्षेत्रका विज्ञ र किसान समूह आउने बढेका छन्। नयाँ प्रविधि सिक्दै जाने पनि बढ्दै गएका छन्। एक रिपोर्ट।
सरकारले गरेको लगानी कहाँ कसरी उपयोग भएको छ? सरकारले धेरै ठाउँमा अनुगमन तथा अवलोकन गरेको हुँदैन। तर बुटवलको कृषि र पशुपालन क्षेत्रमा भएको उपमहानगरपालिकाको भने अनुगमन र अवलोकन गरिएको छ। सोमबार बुटवल उपमहानगरपालिका वडा नम्बर 19 मोतीपुर स्थित लक्ष्मी गाई फर्ममा अवलोकन भ्रमणका क्रममा आएको नार्क बाँके खजुरासँग आबद्ध कृषक तथा प्राविधिक टोलीले विभिन्न कृषि गतिविधिहरूको प्रत्यक्ष अवलोकन गरेको छ। टोलीले फर्ममा अपनाइएका आधुनिक पशुपालन प्रविधि, व्यवस्थापन प्रणाली तथा दुध उत्पादन प्रक्रियाबारे जानकारी लिँदै अवलोकन गरेको हो। त्यसपछि टोलीले सो क्षेत्र आसपासमा रहेका तरकारी खेती, फूल खेती तथा ड्रागन फ्रुट्स खेतीको पनि अवलोकन गरेको थियो। बुटवल क्षेत्रमा विषादीको प्रयोग नगरी जैविक तथा सुरक्षित विधिबाट तरकारी उत्पादन भइरहेको दृश्यले धेरैलाई आकर्षित गरेको थियो। विशेष गरी उपमहानगरपालिकाका कर्मचारीले पनि विषादी रहित तरकारी उत्पादनलाई प्राथमिकता दिँदै किसानहरूलाई प्रोत्साहन गरिरहेको जनाएका थिए।
उहाँले चाहिँ लगभग 2 बिघा जति जग्गा भाडामा लिएर उहाँले तरकारी खेती गरिराख्नु भएको। पोहोर परार चाहिँ उहाँले तरकारी खेती मात्रै गर्दै हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँले चाहिँ अब लगभग 1 बिघा जति केरा खेती पनि गर्न लाग्नुभएको। यो सबै चाहिँ उहाँले चाहिँ अर्ग्यानिक तरिकाबाट गर्नुहुन्छ, विषादी हाल्नुहुन्न। उहाँ आफै लगेर चाहिँ बजारमा पनि बिक्री गर्नुहुन्छ, बुटवल मण्डीमा। यहाँ सङ्कलन केन्द्र छ, सङ्कलन केन्द्रको पनि एड्रेस हुनुहुन्छ, उहाँले चाहिँ आफै यो बिक्री गर्नुहुन्छ। के नभए फेरोमोन टाइपहरू छ, त्यो सबै चाहिँ यहाँ झुन्ड्याइएको पनि छ।
फर्म सञ्चालकले पशुपालनदेखि बाली उत्पादनसम्म अपनाइएका आधुनिक विधि, जैविक मलको प्रयोग, सिँचाइ व्यवस्थापन तथा रोग नियन्त्रणका उपायबारे टोलीलाई विस्तृत जानकारी गराएका थिए।
लामो समयदेखि गाई पालन गर्नुभएको छ। यो जस्तो यो निक्लेका बाछाहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ?
बाछाको त सर यसो हो, बाछा त नेपाल सरकारको भरोसा हो।
ए छोरालाई दिने
होइन, यहाँ नन्दनी गौशाला छ, गौशालामा लगेर राख्दा पनि भयो।
गौशालाहरू चाहिँ अब चाहिँ छोड्ने, अब छोड्ने, दिने, पैसा तिर्ने अनि छोड्ने।
बाछीहरू चाहिँ अब बेच्न पऱ्यो भने त्यसरी छोड्नु पऱ्यो गाई।
बाछीहरू त हुर्किरहेका छन् सर, यिनी सबै बाछीहरू हुर्किएका छन्। यो पनि ब्याउने भएछ, भर्खर पोलेको बाछी हो।
हजुर,
यसको ठाउँमा अर्को थियो, अस्ति पिपरा लिएर गएँ, ल्याउने चाहिँ लिएर गएँ, उहाँ गएर ब्याइसकेको छ। बाछी मैले सबै हुर्काउँछु सर, यहाँ बाछा बाछीहरू चाहिँ सबै
कतिपय ठाउँमा कस्तो देखिन्छ भने बाछीहरू पनि छोड्ने अनि त्यसपछि चाहिँ पछि फेरि गाई किन्ने त्यस्तो चलन पनि देखिन्छ कि।
धेरै जसो त बाछै हुन्छ, के अरे बाछी नै हुन्छ कि होइन, त्यो गलत हो, त्यो त गलत हो। हेर्नु न सबै मेरो बाछी छन्, यी आइछन्, सब रेडी हुन्छ।
बाछीहरू पनि छोड्ने, बाछा पनि छोड्ने।
भ्रमणमा सहभागी कृषकहरूले यस्ता प्रविधि आफ्नो क्षेत्रमा प्रयोग गर्न सके कृषि तथा पशुपालनमा अझै व्यावसायिक र लाभदायक बन्न सक्ने विश्वास व्यक्त गरेका थिए। उनीहरूले यहाँ सिकेको सिप र अनुभवलाई व्यवहारमा उतार्ने प्रतिबद्धता समेत जनाए। नारक बाँके खजुराले आफ्ना कृषकहरूलाई यस्ता सफल कृषि फर्महरूको अवलोकन गराउँदै व्यावसायिक ज्ञान प्रदान गर्न यस्ता कार्यक्रम निरन्तर गरिरहेको जनाएको छ।
हामी चाहिँ यो के छ भने हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत हामी चाहिँ यो वर्षको एकपटक चाहिँ यो विभिन्न हाम्रो अनुसन्धानसँग जोडिएका कृषकहरूलाई यसरी चाहिँ यो फिल्ड भिजिट गराउने गर्छौँ, विभिन्न फार्महरूको अवलोकन गराउने गर्छौँ। त्यही अन्तर्गत हामीले चाहिँ अहिले तामनगरदेखि भित्र यो सेमलार भन्ने क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ एउटा एग्रो फार्ममा चाहिँ भिजिट गरायौँ कृषकहरूलाई। त्यहाँ भिजिट गराइसकेपछि अहिले हामी चाहिँ यो लक्ष्मी गाई फार्ममा छौँ।
यसरी गरिएको अवलोकन भ्रमणले आधुनिक कृषि प्रविधि, विषादी रहित उत्पादन र व्यावहारिक खेती विस्तारमा महत्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। कृषि र पशुपालनमा बुटवल उपमहानगरपालिकाभित्र गरिए जस्तै यस्ता अवलोकन भ्रमण अन्यत्र पनि हुन आवश्यक छ।
मानिसहरू किन जीवन जिउन खोज्दैनन्, किन मृत्युको बाटो रोज्छन्? बुटवलमा यसको डरलाग्दो रूप देखिएको छ। एक रिपोर्ट।
इलाका प्रहरी कार्यालय बुटवलमा चालु आर्थिक वर्षमा सबैभन्दा धेरै आत्महत्याका घटना दर्ता भएका छन्। प्रहरीको तथ्याङ्क अनुसार यस वर्ष 85 जनाले झुन्डिएर आत्महत्याबाट ज्यान गुमाएका छन्, जुन अघिल्लो वर्षका तुलनामा केही कम हो। इलाका प्रहरी कार्यालयका प्रमुख निशान्त श्रीवास्तवले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2082-83 को असार 9 गतेसम्मको तथ्याङ्क अनुसार झुन्डिएर 85 जनाले ज्यान गुमाएका छन्, जुन सबैभन्दा बढी हो। कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवका अनुसार गत आर्थिक वर्षमा झुन्डिएर आत्महत्याबाट 100 जनाले ज्यान गुमाएका थिए। यस आर्थिक वर्षको तथ्याङ्क अनुसार सबैभन्दा धेरै बढी मुद्दा दर्ता भएका घटनाहरूमा चोरी सम्बन्धी कसुरका 72, अभद्र व्यवहारका 58, ज्यान सम्बन्धी कसुरमा 52, सवारी ज्यानका 47, लागु औषधका 34, ठगी सम्बन्धी 28, ज्यान मार्ने उद्योगका 18 र कर्तव्य ज्यानका 10 मुद्दा दर्ता भएका छन्। मुद्दा दर्ता अनुसार यी मुद्दाहरू सबैभन्दा धेरै दर्ता हुने मुद्दा हुन्।
यो आर्थिक वर्षमा मुद्दा दर्ता हुने भनेको अब झुन्डी आत्महत्या, सुसाइडल मुद्दाहरू, चोरी सम्बन्धी, त्यसपछि अब ज्यान सम्बन्धी कसुरहरू, सवारी ज्यान, लागु औषध, ठगी यस्ता मुद्दाहरू चाहिँ अलिक बढी नै मुद्दा हुने गरेको छ। सबभन्दा बढी मुद्दा भनेको सुसाइडल केस नै छ। अब यो आर्थिक वर्षमा अलिक बढी देखिने भनेकै सुसाइडल केस हो र गत आर्थिक वर्षमा पनि सुसाइडल केस नै बढी देखिन्छ।
हजुर, डाटा सहित भनिदिनुहोस् न।
यो गत वर्ष सुसाइडल केस चाहिँ 100वटा चाहिँ दर्ता भएको छ भने यो वर्ष 83वटा मुद्दा दर्ता भएको छ। त्यसपछि यो आर्थिक वर्षमा चोरी मुद्दाहरू अलिक बढी दोस्रोमा चाहिँ देखिन्छ। सङ्ख्या यदि हेर्ने हो भने चाहिँ मुद्दा दर्ता सङ्ख्या चाहिँ 72वटा छ यो आर्थिक वर्षमा। पहिला चाहिँ 46वटा छ। यो आर्थिक वर्ष अलिकति बढेको छ चोरी घटनाहरू। त्यसपछि ज्यान सम्बन्धी कसुर अहिले चाहिँ 52वटा छ भने मुद्दा दर्ता यो आर्थिक वर्षमा। भनेपछि गत आर्थिक वर्षमा 70वटा चाहिँ ज्यान सम्बन्धी कसुर देखिन्छ। लागु औषध पनि मुद्दा चाहिँ अलिक बढी नै छ। गत आर्थिक वर्ष 65वटा छ भने चाहिँ लागु औषध यो वर्ष अलिकति घटिया छ, 34वटा जस्तो देखिन्छ लागु औषधको मुद्दा दर्ताहरू।
हजुर।
ठगी सम्बन्धी कसुर छ। ठगी सम्बन्धी कसुर 28वटा यो आर्थिक वर्षमा 28वटा मुद्दा दर्ता छन्। ज्यान मार्ने उद्योग 18वटा, कर्तव्य ज्यानको घटनाहरू मुद्दा दर्ता सङ्ख्या 10वटा छ यो आर्थिक वर्षमा। भनेपछि गत आर्थिक वर्षको हेर्ने हो भनेपछि यसको कर्तव्य ज्यानको 5वटा देखिन्छ।
हजुर।
यो आर्थिक वर्ष 10वटा छ, 5वटा अलिक बढेको देखिन्छ।
अपराधका विभिन्न प्रकृतिमध्ये आत्महत्या सम्बन्धी घटना उच्च देखिनु चिन्ताको विषय भएको भन्दै प्रहरीले यसको रोकथामका लागि परिवार, समुदाय र सरकारवाला निकायहरूको संयुक्त प्रयास आवश्यक रहेको जनाएको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हामीसँग हुनेछन् चालु आर्थिक वर्षको 11 महिनामा झन्डै 19 खर्ब रुपियाँको आयात, निर्यात जम्मा 2 खर्ब 77 अर्ब रुपियाँ, व्यापार घाटा 16 खर्ब 16 अर्ब। प्यालेस्टाइनी बालबालिका असुरक्षित र दुर्व्यवहारको उच्च जोखिममा, गाजा र वेस्ट ब्याङ्कमा कब्जा गरिएका बालबालिकाहरूको अवस्थाबारे अध्ययन। र फिफा विश्वकप 2026 समूह एल अन्तर्गत इङ्ल्यान्ड र घानाबीच रोमाञ्चक भिडन्त हुँदै दुवैको तयारी तीव्र।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 11 महिनामा झन्डै 19 खर्ब रुपियाँको आयात भएको छ। निर्यात जम्मा 2 खर्ब 77 अर्ब रुपियाँको भएको छ। यसले व्यापार घाटा 16 खर्ब 16 अर्ब पुगेको सरकारको तथ्याङ्क छ। एक रिपोर्ट। चालु आर्थिक वर्षको 11 महिनामा नेपालमा झन्डै 19 खर्बको वस्तु आयात भएको छ। भन्सार विभागले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार समीक्षा अवधिमा नेपालमा 18 खर्ब 94 अर्ब 9 करोड 88 लाख 71 हजार रुपियाँको वस्तु आयात भएको हो, जुन आयात अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 15.16%ले बढी हो। नेपालबाट 2 खर्ब 77 अर्ब 96 करोड रुपियाँ बराबरको वस्तु तथा सेवा निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। 11 महिने अवधिमा नेपालबाट हुने वस्तु तथा सेवाको निर्यात 12.28%ले बढेको छ। चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा नेपालबाट 2 खर्ब 77 अर्ब 96 करोड रुपियाँ बराबरको वस्तु तथा सेवा निर्यात भएको छ, जुन अघिल्लो आर्थिक वर्ष 2081-82 को तुलनामा 12.28%ले बढी हो। अघिल्लो आर्थिक वर्ष 2081-82 को सोही अवधिमा नेपालबाट 2 खर्ब 47 अर्ब 57 करोड रुपियाँ बराबरको वस्तु तथा सेवा निर्यात भएको थियो। निर्यातमा वृद्धि भएसँगै आयात पनि 15.16%ले बढेको छ। चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा विभिन्न मुलुकबाट 18 खर्ब 94 अर्ब 9 करोड रुपियाँ बराबरको वस्तु तथा सेवा आयात भएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को सोही अवधिमा 16 खर्ब 44 अर्ब 79 करोड रुपियाँ बराबरको वस्तु तथा सेवा आयात भएको थियो, जुन आर्थिक वर्ष 2081-82 को तुलनामा 12.54% बढी हो। अघिल्लो आर्थिक वर्ष 2081-82 को तुलनामा व्यापार घाटा भने 15.67% बढी हो। चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्म नेपालको व्यापार घाटा 16 खर्ब 16 अर्ब 13 करोड रुपियाँ छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो व्यापार घाटा 13 खर्ब 97 अर्ब 22 करोड रुपियाँ रहेको थियो। बुटवल टुडे टिभीको लागि आर्थिक रिपोर्ट। सहकारी बचत जम्मा गर्ने र परिचालन गर्ने संस्था मात्र होइनन्, यिनले सामाजिक काम पनि गर्छन्। एक रिपोर्ट। सहकारीहरू बचत तथा ऋण कारोबार गर्ने संस्था मात्र होइनन्, समाज रूपान्तरणका संवाहक पनि हुन् भन्ने सन्देश दिँदै सिद्धार्थ बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड बुटवलले आफ्नो 27औं स्थापना दिवस विविध सामाजिक तथा मानवीय कार्यक्रमका साथ मनाएको छ। ज्येष्ठ नागरिकलाई सम्मान गरौँ, सभ्य समाज निर्माण गरौँ भन्ने नारासहित आयोजित कार्यक्रममा सहकारीले आफ्ना सदस्य तथा सदस्यका ज्येष्ठ अभिभावकलाई सम्मान गर्दै समाजमा ज्येष्ठ नागरिकप्रति सम्मान र कृतज्ञताको भावना अभिवृद्धि गर्ने प्रयास गरेको छ। कार्यक्रम अन्तर्गत 7 जना ज्येष्ठ नागरिकलाई खादा प्रमाणपत्र तथा सम्मानपत्र प्रदान गरी सम्मान गरिएको थियो। यसैगरी संस्थापक सदस्यहरूलाई पनि सहकारीले सम्मान गरेको छ। कार्यक्रममा बोल्ने वक्ताहरूले परिवार र समाज निर्माणमा ज्येष्ठ नागरिकको योगदान अतुलनीय रहेको उल्लेख गर्दै उनीहरूको अनुभव, ज्ञान र जीवन सङ्घर्ष नयाँ पुस्ताका लागि प्रेरणाको स्रोत भएको बताएका छन्। उनीहरूले ज्येष्ठ नागरिकप्रति सम्मान प्रकट गर्नु सभ्य र संस्कार रहित समाजको निर्माण भएको धारणा व्यक्त गरेका थिए। स्थापना दिवसको अवसरमा सिद्धार्थ सहकारीले मानव जीवन बचाउने पवित्र कार्यका रूपमा रक्तदान कार्यक्रम पनि आयोजना गरेको थियो। रक्तदान जीवनदान भन्ने नारासहित सम्पन्न रक्तदान कार्यक्रममा सहकारीका सदस्य, कर्मचारी, शुभेच्छुक तथा स्थानीय युवाहरूको उत्साहजनक सहभागिता रहेको थियो। कार्यक्रममा 32 पोइन्ट रगत सङ्कलन भएको सहकारीका व्यवस्थापक प्रकाश भट्टराईले बताउनुभयो। स्थापना दिवसलाई केवल औपचारिक कार्यक्रम र शुभकामना सीमित नराखी सहकारीले सामाजिक उत्तरदायित्वका विभिन्न आयामलाई समेटेको थियो। यस अन्तर्गत नेपाल अपाङ्ग आश्रममा आश्रित बालबालिकालाई भोजन गराउने कार्यक्रम सञ्चालन गरिएको थियो। आश्रममा पुगेर बालबालिकासँग आत्मीयता साट्दै सहकारीका पदाधिकारी तथा सदस्यहरूले भोजन गराएका थिए। यसैगरी सहकारीले पशु संरक्षण र गौशालामा रहेका गाईगोरुका लागि गौ आहार सहयोग गरेको छ। गौ सहकारीका अध्यक्ष तिलकराम आचार्यले स्थापना दिवसलाई समाजसेवासँग जोड्नु नै संस्थाको उद्देश्य रहेको बताउनुभयो। उहाँले सहकारीले आर्थिक कारोबारसँगै सामाजिक उत्तरदायित्व, मानवीय सेवा, शिक्षा, स्वास्थ्य तथा सामुदायिक विकासका क्षेत्रमा निरन्तर काम गर्दै आएको उल्लेख गर्नुभयो। सहकारीका पूर्व अध्यक्ष तथा सल्लाहकार रामप्रसाद पौडेल, अजित खनाल, मोतीराज ग्यावली, सचिव बिन्दु गौतम, शिक्षा तथा सामाजिक शाखा संयोजक शिवबहादुर अधिकारी लगायतले समाजका हरेक वर्ग र समुदायसँग सहकार्य तथा सहानुभूतिको सम्बन्ध विकास गर्न यस्ता कार्यक्रम महत्त्वपूर्ण हुने बताउनुभयो। विगत 27 वर्षदेखि सहकारी क्षेत्रमा सक्रिय सिद्धार्थ बहुउद्देश्य सहकारीले सदस्यको आर्थिक सशक्तिकरणसँगै सामाजिक रूपान्तरणका क्षेत्रमा समेत उल्लेखनीय भूमिका खेल्दै आएको छ। बुटवल टुडे टिभीको लागि अदिप्सन ग्यावली, बुटवल। बुटवल टुडे समाचारमा पाल भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। सम्पत्ति शुद्धिकरणको अभियोगमा पक्राउ परेका पूर्व अर्थमन्त्री विष्णु पौडेललाई अदालतमा पेश, 20 दिन थुनामा राख्न माग, अदालतको निर्णय आउन बाँकी। बुटवलमा नमुना कृषि र पशुपालन फार्म बढ्दै, अध्ययन अवलोकनका लागि विभिन्न क्षेत्रका विज्ञ र किसान समूह आउँदै, नयाँ प्रविधि सिक्दै। चालु आर्थिक वर्षको 11 महिनामा झन्डै 19 खर्ब रुपियाँको आयात, निर्यात जम्मा 2 खर्ब 77 अर्ब रुपियाँ, व्यापार घाटा 16 खर्ब 16 अर्ब। प्यालेस्टाइनी बालबालिका असुरक्षित र दुर्व्यवहारको उच्च जोखिममा गाजा र वेस्ट ब्याङ्कमा कब्जा गरिएका बालबालिकाहरूको अवस्थाबारे अध्ययन। र फिफा विश्वकप 2026 समूह एल अन्तर्गत इङ्ल्यान्ड र घानाबीच रोमाञ्चक भिडन्त हुँदै दुवैको तयारी तीव्र। अब अन्तर्राष्ट्रिय समाचार। मानवाधिकारवादीहरू तथा मानवीय संस्थाहरू गाजा र वेस्ट ब्याङ्क लगायत कब्जा गरिएको प्यालेस्टाइनी क्षेत्रमा आफ्नो काम रोक्न र घटाउन बाध्य भएकोले प्यालेस्टाइनी बालबालिकाहरू असुरक्षित र दुर्व्यवहारको जोखिम उच्च रहेको चेतावनी बाल अधिकार सम्बन्धी संयुक्त राष्ट्रिय सङ्घीय समितिले दिएको छ। विज्ञप्ति जारी गर्दै समितिले मानव अधिकार रक्षकहरू र अन्य नागरिक समाज लगायतका सङ्गठनहरूलाई आतङ्ककारीको आरोप लगाउने इजरायलको दमनकारी रणनीतिको कडा शब्दमा निन्दा गरेको छ। सैन्य छापा, यात्रा प्रतिबन्ध, व्यक्तिगत वित्तीय प्रतिबन्ध, गिरफ्तारीको धम्की र उनीहरूको कामलाई समर्थन गर्ने साझेदारहरू विरुद्ध प्रतिबन्धको धम्की लगायतका कारणहरूले मानव अधिकारवादी संस्थाहरूलाई सुरक्षित रूपमा मानवीय सेवा सञ्चालन गर्न असम्भव बनाएको छ। समितिले यस क्षेत्रमा चलिरहेको उत्पीडन, धम्की, प्रतिबन्ध र उनीहरूको प्रतिष्ठामा आक्रमणका कारण बच्चाहरूलाई समर्थन गर्ने संस्थाहरूले आफ्नो सेवा सुविधा रोक्न वा घटाउन बाध्य भएकोमा गहिरो चिन्ता व्यक्त गर्दै 3 दशकभन्दा बढी समयदेखि यी संस्थाहरू प्यालेस्टाइनी बालबालिकाको रक्षा गर्न भूमिका खेलेको बताइएको छ। अब खेल अपडेट। फिफा विश्वकप 2026 को समूह एल अन्तर्गत वेस्टर्न रङ्गशालामा मंगलबार राति दुई अपराजित टोलीहरू इङ्ल्यान्ड र घानाबीच रोमाञ्चक भिडन्त हुँदैछ। पहिलो खेलमा क्रोएसियालाई 4-2ले पराजित गर्दै शानदार सुरुवात गरेको इङ्ल्यान्ड विश्वकप इतिहासमा पाँचौं पटक आफ्नो सुरुवाती खेल जित्ने ऐतिहासिक कीर्तिमान नजिक छ। मुख्य प्रशिक्षक थोमस टुचेलको आक्रामक रणनीति क्रोएसिया विरुद्ध रक्षात्मक रूपमा केही कमजोर देखिए पनि अग्रपंक्तिमा निकै विस्फोटक साबित भएको थियो। अर्कोतर्फ समूहको पहिलो खेलमा पानामालाई 190ले हराएर 3 अङ्क जोडिसकेको घाना पनि उच्च मनोबलका साथ मैदान उत्रिँदैछ। घानाका अनुभवी प्रशिक्षक कार्लोस किरोजका लागि यो खेल पुरानो बदला लिने अवसर पनि हो, किनभने कतार विश्वकपमा उनको प्रशिक्षणमा रहेको इरानलाई इङ्ल्यान्ड 6-2ले पराजित गरेको थियो। मंगलबारको खेल जितेमा इङ्ल्यान्ड नकआउटबाट प्रवेश गर्नेछ भने त्यसपछिको अर्को खेलमा क्रोएसियाले पानामालाई हराएमा इङ्ल्यान्ड एक खेल अगवै समूह विजेता नै बन्नेछ। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। सम्पत्ति शुद्धिकरणको अभियोगमा पक्राउ परेका पूर्व अर्थमन्त्री विष्णु पौडेललाई अदालतमा पेश, 20 दिन थुनामा राख्न माग, अदालतको निर्णय आउन बाँकी। बुटवलमा नमुना कृषि र पशुपालन फार्म बढ्दै अध्ययन अवलोकनका लागि विभिन्न क्षेत्रका विज्ञ र किसान समूह आउँदै नयाँ प्रविधि सिक्दै। चालु आर्थिक वर्षको 11 महिनामा झन्डै 19 खर्ब रुपियाँको आयात, निर्यात जम्मा 2 खर्ब 77 अर्ब रुपियाँ, व्यापार घाटा 16 खर्ब 16 अर्ब। प्यालेस्टाइनी बालबालिका सुरक्षित दुर्व्यवहारको उच्च जोखिममा गाजा र वेस्ट ब्याङ्कमा कब्जा गरिएका बालबालिकाको अवस्थाबारे अध्ययन। र फिफा विश्वकप 2026 समूह एल अन्तर्गत इङ्ल्यान्ड र घानाबीच रोमाञ्चक भिडन्त हुँदै दुवैको तयारी तीव्र। हवस् त बुटवल टुडे समाचार अहिलेलाई यही सकिन्छ। निरन्तर ताजा समाचारको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।